समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल भदौ 4 गते सोमबार, यसबेसम्म सन् 2018 अगस्त 20 तारिक, नेपाल सम्बत 1138 विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु, श्री शाक्य 1940 श्रावण शुक्ल पक्ष नवमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोस्। अनि हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आफन्त तथा शुभचिन्तकहरूका सल्लाह तथा सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। व्यापार व्यवसायमा मन्दी आउने हुनाले आर्थिक रूपमा पछाडि परिनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने भौतिक सम्पत्ति तथा अन्य साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। दिदी बहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुन सक्छ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पक्षमा आउनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दा सम्बन्ध बिग्रने खतरा रहेको छ। आफ्नै कमजोरीले पछाडि पर्ने समय रहेको छ, ध्यान दिनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। थोरै लगानी गरी छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर जुर्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तो नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवन साथीको सहयोग पाउँदा काम गर्ने जोस जाँगर बढेर आउनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले खुसीले उचाइ नाग्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रसन्न हुनेछ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य मौसमी रोगको प्रकोप पनि देखिन सक्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफ्नो मन परेको मानिसबाट उपहार प्राप्त गर्ने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानी गर्ने अवसर आउनेछ। पढाइ लेखाइ सुधार भएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। स्वास्थ्यले साथ दिने हुँदा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। राजनीतिमा समय लगानी गर्नेहरूले जनताको काम गर्न सक्दा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। बल तथा बुद्धिको प्रयोग गरी फाइदा लिन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ भने लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। व्यवस्थापनको ज्ञानको कमीले गर्दा आर्थिक कारोबार बिग्रने सम्भावना देखिन्छ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा पनि मन खिन्न हुनेछ। पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी मेहनत गर्नुपर्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फत्ते हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटोहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, बोलीको प्रभाव बढ्नुका साथै तपाईँबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल भएर जानेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले चाहिँ उचाइ नाग्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, गलत साथीको सङ्गतमा लाग्नाले पढाइ लेखाइ बिग्रनेछ भने आफन्त तथा अग्रजहरूको चित्त बुझाउन मुस्किल पर्नेछ। माया प्रेमको यात्रामा उतार चढाव आउने योग रहेको छ भने जीवन साथीसँग सामान्य कुरामा मनमुटाव सृजना हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्नेछ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा राय बाजिनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर श्रम गर्ने तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी रहनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। दाजुभाइ तथा आफन्तले तपाईँको सुरु गर्नुभएको काममा सहयोग तथा समर्थन गर्ने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ। भौतिक सम्पत्ति तथा भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य सम्बन्धमा सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रहनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ काम आरम्भ गरी मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा आर्थिक स्थिति मजबुत भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा मान सम्मानको साथ पद प्राप्तिको योग रहेको छ। विगतमा सुरु गरिएका कामबाट भने जस्तो आम्दानी हुनेछ भने पैतृक धनको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ। अध्ययनमा थोरै समय लगानी गर्दा पनि भने जस्तो नतिजा हात लगाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने पति पत्नी बीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्दा गन्तव्य पहिल्याउन सहज हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, लामो दूरीको यात्रा हुनेछ भने धार्मिक तथा शैक्षिक यात्रा पनि प्रशस्त सम्भावना देखिन्छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गरी मनलाई शान्त पार्ने समय रहेको छ। साहित्य तथा रचनात्मक क्षेत्रमा समय लगानी गरी नाम कमाउन सकिनेछ। माता पिताको आशीर्वादले समाजमा राम्रा काम गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्नेछ भने जीवनसाथीको भरपूर सहयोग पाइने योग रहेको छ। पढाइ लेखाइमा मन जानेछ भने नयाँ प्रकृतिको खोज तथा अनुसन्धानबाट भने जस्तो सफलता हात लाग्नेछ। शिक्षा, पेसा तथा आध्यात्म क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ स्वस्थ रहनुहोस्।
व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, किनकि तपाईहरू जसले राशिफलमा विश्वास गर्नुहुन्छ उहाँहरूकै लागि, उहाँहरूकै निमित्त हामी दिनरात नभनी खटिरहेका छौँ र यहाँहरूका लागि हामीले यी राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अनि यहाँहरूलाई चाहिँ कस्तो लागेको छ त्यो कुरा जानकारी पायौँ भने हामीलाई अझ अगाडि बढ्न प्रेरणा मिल्ने थियो। त्यसकारण तपाईँलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। देशभित्र हुनुहुन्छ कि देश बाहिर हुनुहुन्छ अनि निरन्तर रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।